नमस्कार, स्वागत छ तपाईलाई हाम्रो युट्युब च्यानल आरके अडियो बुकमा। आज हामी विजय कुमार पाण्डेद्वारा लिखित विक्रमसम्म 2071 को मदन पुरस्कार विजेता पुस्तक खुसीको सारांश लिएर आएका छौँ। यो केवल आत्मकथा मात्र नभएर एउटा सफल मानिसको मानसिक, आध्यात्मिक र भावनात्मक यात्राको दस्तावेज पनि हो। यहाँ पुस्तकका सबैभन्दा महत्त्वपूर्ण भागहरू, घटनाहरू र लेखकको जीवन दर्शनलाई समेटेर एउटा अत्यन्तै विस्तृत र गहन सारांश प्रस्तुत गरेका छौँ। खुसी चर्चित टेलिभिजन प्रस्तोता र पत्रकार विजय कुमार पाण्डेको जीवनका अनुभवहरूको सङ्गालो हो। यसमा उनले आफ्नो बाल्यकाल, पत्रकारिताको सङ्घर्ष, सफलताको चुली, रक्सीको लत र अन्त्यमा जीवनको वास्तविक अर्थ खोज्दाको अनुभवलाई बडो इमान्दारिताका साथ प्रस्तुत गरेका छन्। पुस्तकको मुख्य उद्देश्य पाठकलाई यो बुझाउनु हो कि पैसा, पद र प्रतिष्ठाले मात्र मानिसलाई खुसी दिँदैन। वास्तविक खुसी त मनको शान्ति र ससाना कुरामा लुकेको हुन्छ। बाल्यकाल र परिवेश। पुस्तकको सुरुवात लेखकको बाल्यकालका सम्झनाहरूबाट हुन्छ। बैतडीको पुर्खौली थलो र तराईको बसाइसराईको परिवेशलाई उनले रमाइलो ढङ्गले चित्रण गरेका छन्। मध्यमवर्गीय परिवारमा हुर्केका विजय कुमारले सानैदेखि आर्थिक अभाव र सामाजिक प्रतिष्ठाको महत्त्व बुझेका थिए। पितासँगको सम्बन्ध। उनका पिता एक कडा स्वभावका तर आदर्शवादी व्यक्ति थिए। लेखकले आफ्नो बुबासँगको लभ हेट सम्बन्धलाई बडो मार्मिक ढङ्गले लेखेका छन्। उनी बुबासँग डराउँथे, तर भित्रभित्रै बुबाको व्यक्तित्वबाट प्रभावित पनि थिए। सपना र महत्वाकांक्षा। सानैदेखि विजय कुमारमा केही ठूलो गर्ने, नाम कमाउने र धनी बन्ने हुटहुटी थियो। यही हुटहुटीले नै उनलाई पछि काठमाडौँ ल्यायो र पत्रकारितामा डोरायो। पत्रकारिताको यात्रा र सङ्घर्ष। विजय कुमारको पत्रकारिता यात्रा यो पुस्तकको एक प्रमुख अंश हो। उनले नेपालको पत्रकारिता इतिहासका धेरै महत्त्वपूर्ण कालखण्डहरूलाई नजिकबाट निहालेका छन्। उनले नेपाल टाइम्स र पछि कान्तिपुर जस्ता प्रतिष्ठित पत्रिकाहरूमा काम गरे। सुरुमा एउटा साधारण रिपोर्टरका रूपमा काम गर्दा उनले भोगेका आर्थिक अभाव र कोठा भाडा तिर्न गरेको सङ्घर्षलाई उनले लुकाएका छैनन्। बिस्तारै उनको लेखन शैली र प्रस्तुतिको दममा उनी चर्चित हुन थाले। टेलिभिजन कार्यक्रम दिशानिर्देशले उनलाई नेपालको घर घरमा पुर्यायो। उनले राजा, प्रधानमन्त्री, नेता र कलाकारहरूसँग अन्तर्वार्ता लिए। एक समय यस्तो आयो जब विजय कुमार केवल पत्रकार मात्र रहेनन्, उनी सत्ता र शक्ति केन्द्रका नजिकका मान्छे भए। दरबारदेखि सिंहदरबारसम्म उनको पहुँच भयो। तर उनले पुस्तकमा स्वीकारेका छन् कि यो पावरको नशा रक्सीको नशा जस्तै खतरनाक थियो। रक्सी र पतनको कथा। पुस्तकको सबैभन्दा साहसी र इमान्दार खण्ड भनेको लेखकले आफ्नो रक्सीको लतको बारेमा गरेको स्वीकारोक्ति हो। सुरुमा रमाइलो र साथीभाइसँगको भेटघाटका लागि पिएका रक्सी बिस्तारै उनको जीवनको अभिन्न अङ्ग बन्यो। लेखेका छन्, मैले रक्सी पिउन छाडेको होइन, रक्सीले मलाई पिउन थाल्यो। अत्याधिक मदिरा सेवनका कारण उनलाई गम्भीर स्वास्थ्य समस्याहरू देखा परे। डाक्टरले उनलाई अब पियो भने मर्छौ भनेर चेतावनी दिँदा पनि उनले तत्काल छोड्न सकेनन्। रक्सीको नशामा उनले धेरै रातहरू बिताए। बाहिर दुनियाँले उनलाई एक सफल र बौद्धिक व्यक्तित्व मान्थ्यो। भित्रभित्रै उनी रक्सीको गुलाम भइसकेका थिए। यो विरोधाभासलाई उनले मार्मिक ढङ्गले प्रस्तुत गरेका छन्। शक्ति र पैसाको भ्रम। विजय कुमारले आफ्नो बाल्यकालमा नेपालका सबैभन्दा शक्तिशाली मानिसहरूलाई नजिकबाट देखे। राजा वीरेन्द्र, ज्ञानेन्द्र, गिरिजाप्रसाद कोइराला, प्रचण्ड लगायतका उच्च पदस्थ व्यक्तिहरूसँगको सङ्गतले उनलाई एउटा ठूलो पाठ सिकायो। उनले देखे कि देश चलाउने अर्बौंको मालिक र जनताले मान्ने नेता पनि भित्रभित्रै एक्लो र दुखी थिए। कसैलाई सत्ता गुम्ने डर थियो, कसैलाई रोगको चिन्ता थियो, त कसैलाई इतिहासले कसरी मूल्याङ्कन गर्ला भनेर पीर। उनले बुझे कि बाहिरबाट देखिने चमक धमक र शक्ति नै खुसी होइन रहेछ। यदि प्रधानमन्त्री वा राजा नै खुसी छैनन् भने त्यो पदको पछाडि दौडिनुको के अर्थ?
यो बोध नै उनको जीवनको टर्निङ पोइन्ट बन्यो। आध्यात्मिक चेत र रूपान्तरण। जीवनको मध्यकालमा आइपुग्दा स्वास्थ्य बिग्रिएपछि र मानसिक शान्ति गुमेपछि विजय कुमार आध्यात्मिकतिर मोडिए। उनले बुझे कि खुसी बाहिरी संसारमा होइन, आफ्नै भित्र खोज्नुपर्ने रहेछ। धेरै सङ्घर्षपछि उनले रक्सी छाड्ने निर्णय गरे। रक्सी छाडेपछिको जीवनमा आएको स्पष्टता र ऊर्जालाई उनले नयाँ जीवनको संज्ञा दिएका छन्। उनी धेरै परम्परागत धार्मिक कर्मकाण्डमा विश्वास गर्दैनन्, तर एक अदृश्य शक्ति र प्रकृतिको नियममा गहिरो आस्था राख्छन्। जो हुन्छ राम्रैका लागि हुन्छ भन्ने भाव उनमा जागृत भयो। परिवार र प्रेम। पुस्तकमा उनले आफ्नी श्रीमती र छोराछोरीको भूमिकालाई उच्च सम्मान दिएका छन्। जब उनी रक्सीमा डुबेका थिए, आफ्नो स्वास्थ्य बर्बाद गरिरहेका थिए, उनकी श्रीमतीले उनलाई कहिल्यै छोडिनन्। श्रीमतीको मौन समर्थन र प्रेम नै उनको मुख्य कारण बन्यो। मृत्युको प्रसङ्ग पुस्तकको अत्यन्तै भावुक अंश हो। बितिसकेपछि उनले बुबाको महत्त्व र उनले दिएका संस्कारहरूको गहिराई बुझे। मुख्य सन्देशहरू। विजय कुमारले आफ्नो जीवनको निचोडका रूपमा केही महत्त्वपूर्ण दर्शनहरू अघि सारेका छन्। खुसी एक मनस्थिति हो। हामी सधैँ यो पाएपछि खुसी हुन्छु भनेर सोच्छौँ, जस्तै जागिर पाएपछि, घर बनाएपछि वा बिहे गरेपछि। तर विजय कुमार भन्छन्, खुसी भविष्यमा होइन, वर्तमानमा छ। खुसी बाहिरी प्राप्तिमा नभई भित्री सन्तुष्टमा निर्भर हुन्छ। सफलता र खुसी फरक कुरा हुन्। समाजले जसलाई सफल भन्छ ऊ खुसी नहुन सक्छ। लेखक आफै सफल पत्रकार हुँदाहुँदै पनि दुखी थिए। जब उनले सफलताको दौड छोडेर शान्तिको बाटो रोजे, तब मात्रै उनी खुसी भए। मध्यमवर्गीय जीवन न त धेरै विलासिता राम्रो, न त धेरै वैराग्य। जीवनलाई सन्तुलित ढङ्गले जिउनु नै बुद्धिमानी हो। रक्सी वा कुनै पनि कुराको लतले मानिसको विवेक नष्ट गर्छ। कृतज्ञता। हामीसँग जे छैन त्यसको चिन्ता गर्नुभन्दा हामीसँग जे छ त्यसप्रति कृतज्ञ हुन सके जीवन सुन्दर हुन्छ। निष्कर्ष। खुसी एउटा सामान्य आत्मकथा मात्र होइन, विजय कुमारको जीवनको ऐना हो, जसमा हरेक पाठकले आफ्नै अनुहार देख्न सक्छ। हामी सबै सुख, पैसा र नामको पछाडि दौडिरहेका छौँ, तर अन्तत हामीलाई चाहिने भनेको मनको शान्ति नै हो। लेखकको भाषा शैली अत्यन्तै सरल, बग्ने र रसिलो छ। उनले प्रयोग गरेका बिम्ब र प्रतीकहरूले पाठकहरूलाई बाँधिरहन्छन्। यदि तपाईँले जीवनमा अलमल महसुस गरिरहनु भएको छ भने पुस्तकले तपाईँलाई सही मार्गनिर्देशन गर्न सक्छ। कतै बाहिर खोज्ने चिज होइन, यो त फोहोरको थुप्रोमा फक्रिएको कमल जस्तै तपाईँकै मनभित्र लुकेको हुन्छ। यसलाई देख्ने आँखा चाहिन्छ। तपाईँलाई आजको सारांश कस्तो लाग्यो? कृपया आफ्नो प्रतिक्रिया दिन नबिर्सिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। प्रसिद्ध पुस्तकहरूको सुन्नको लागि च्यानलसँग जोडिनुहोला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। अर्को भिडियोमा फेरि भेटौँला। हवस् त, नमस्कार।